अब कृषिको प्रसङ्ग, मैले यो चासोलाई एकदमै गम्भीरतापूर्वक पनि लिएको छु। कृषिमा सोच के हो? हामी कृषि उत्पादनलाई अझै व्यावसायिक, उत्पादक र बजारमुखी बनाउन सकेनौँ भने दशकदेखि भनिरहेका छौँ, सबैले भनिरहेका छौँ, निर्वाहमुखी कृषि, 16 घन्टा काम गर्दा पनि खालि हातमुख जोड्ने मात्रै कृषि, सिँचाइ पुगेको छैन, बल चाहिँ मल पुगेको छैन, बजारसँग पहुँच छैन, टेक्निकल असिस्टेन्स छैन। अब व्यवसायीकरण गर्नुपर्छ, मेकानाइजेसन गर्नुपर्छ, यान्त्रिकरण, बजारीकरण भनेर यो 1997 को एपिपी भन्ने थियो एउटा एग्रिकल्चर पर्सपेक्टिभ प्लान, 15 वर्ष योजना, त्यहाँदेखि नै भट्ट्याउँदै आएका कुरा हो। तर हामीले सार्थक हस्तक्षेप गर्न सकेका छैनौँ। आज कृषि मन्त्री यहाँ हुनुहुन्न, तर सही हो, अघि एकजना मान्य सांसदले भने म पनि आफै छक्क परेँ। कृषि मन्त्रालयको डोमिनेन्ट बजेट is मल, 32 अर्ब बल विनियोजन गरेका छौँ। अहिलेको यो वेस्ट एसियाको क्राइसिसले गर्दा 46 अर्बसम्म लाग्नेछ। तर त्यो मल साँच्चकै वास्तविक किसानका पुगेको छ कि छैन भन्ने कुराहरू प्रश्नको घेरामा छ र यसपालि हामीले त्यसमा ठुलो सुधार गर्नुपर्नेछ। स्वास्थ्य बिमा जस्तै मलमा त्यो बल्कमा ठुलो लगानी गइरहेको छ। वास्तविक कृषिको रूपान्तरणमा त हामीले धेरै काम गर्न भ्याएका छैनौँ। त्यसैले दशकौँदेखि कृषिमा अनुदान, वितरण र साना साना कार्यक्रम त भए, तर उत्पादन, उत्पादकत्व, प्रशोधन, बजार र लगानीलाई एकीकृत गर्ने संरचनात्मक सुधार भएन। परिणामस्वरूप खेतीयोग्य जमिन बाँझो हुँदै गयो, युवा शक्ति विदेश गयो, खाद्यान्न आयात बढ्यो र किसानको आम्दानी स्थिर रह्यो भनिरहेका छौँ। त्यसैले यस बजेटले पहिलोचोटि एउटा बेबी स्टेप, एउटा पाइलटकै रूपमा पनि एउटा सानो कदम चालेको छ। हामीको 5 वर्ष रोडम्याप छ, तर यो वर्ष हामीले एउटा पाइलट इनिसिएटिभको रूपमा कृषिलाई व्यावसायिक स्केलमा लैजाने स्पष्ट मार्गचित्र प्रस्तुत गरेको छ। 2 करोडभन्दा माथिको कृषि तथा पशुजन्य उत्पादनमा 40% सम्मको प्रोत्साहन अनुदान, 80% सम्मको कृषि बिमा प्रिमियम अनुदान, ठुला तथा साना मझौला सिँचाइमा विशेष लगानी, न्यूनतम समर्थन मूल्य, कृषि प्रशोधन उद्योगलाई कर छुट तथा सहुलियतपूर्ण वित्तीय पहुँच, किसान केन्द्रित कृषि सेवा प्रणाली र अनुसन्धान तथा उन्नत बिउ विकासमा जोड। यी सबै कार्यक्रम एउटै उद्देश्यतर्फ केन्द्रित छन्, किसानको आम्दानी बढाउने। अब 2 करोड हाम्रो गाउँमा को छ 2 करोड लगानी गर्ने भनेर पनि भन्नुभयो। अब यो टिप्पणीको लागि टिप्पणी गरेको जस्तो भयो। हामी व्यवसायीकरणतिर अलिकति त्यो निर्वाहमुखी त छँदैछ। अहिलेका कृषि मन्त्रालयका मौजुदा कार्यक्रमहरू यथावतै छन्। राष्ट्रिय कृषि आधुनिकीकरण योजना छँदैछ, साना किसानको नाममा दिइआएका छुटहरू सबै छँदैछन् यथावत। यो एउटा चाहिँ पाइलटको रूपमा गरी हेरौँ भनेको छ। तर यसमा पनि 2 करोड लगानी गर्न नसक्ने हो भने हामीले साना किसानलाई छोडेको होइन। यो भ्रमबाट हजुरहरू मुक्त हुनुहोला। बरु साना किसानलाई समूहमा, सहकारी, कृषि कम्पनी वा करार खेती मार्फत ठुलो उत्पादन प्रणालीसँग जोड्न खोजेका छौँ। त्यसैले यो जानी जानी भ्रम छरिएको हो कि अथवा बुझाउन नसकिएको हो, यो स्पष्ट रहोस्। नेपालको कृषि भविष्य जीविकोपार्जनमा सीमित रहने होइन, सबसिस्टेन्समा आधारित हुने होइन, व्यवसाय, रोजगारी र निर्यातको आधार बन्ने हो। र मैले अघि भने यो द्वैत चरित्र हामी त्याग्दैछौँ भनेका छौँ नि, नीतिगत रूपमा धेरै ठाउँमा किसानका नाममा, श्रमिकका नाममा ठुलो राजनीतिहरू भए लामो समय, तर यथार्थ रेमिटेन्सले उद्वेलित गरेको यो चाहिँ गरिबी निवारण बाहेक हामीले यहीँको डोमेस्टिक इन्जिन प्रडक्सनबाट, उत्पादनबाट गर्न नसकेको यथार्थलाई आत्मसात गरेर अब चाहिँ कदम चालौँ भनेकै हो। श्रमको विषयमा पनि मान्य विपक्षी सांसदहरूले यसमा उठाउनु भएको छ। म यसमा हाम्रो स्पष्ट धारणा राख्न चाहन्छु। यो बजेट मार्फत हामीले अघि बढाउन खोजेको अर्को महत्त्वपूर्ण सुधार भनेको नेपालमा व्यवस्थित, सुरक्षित र मर्यादित श्रम बजारको निर्माण हो। हामी गम्भीर छौँ, किन आज पनि नेपालमै मासिक 30देखि 40 हजार रुपियाँ कमाउने सम्भावना भएका हजारौँ युवा देश छोडिरहेका छन्। समस्या केवल रोजगारीको सिर्जनामा मात्र छैन। हामीले देखेका छौँ, श्रमिकले समयमै ज्याला पाउँदैनन्, कार्यस्थलमा सुरक्षा छैन, बिमाको सुविधा छैन, दुर्घटना हुँदा संरक्षण पाउँदैनन् र अन्याय हुँदा छिटो कानुनी न्याय पनि पाउँदैनन्। यस्तो अवस्थामा श्रमिक विदेशतर्फ आकर्षित हुनु स्वाभाविक देखिन्छ। त्यसैले यो बजेटले श्रमिकलाई केवल श्रम शक्ति होइन, राष्ट्र निर्माणको साझेदार र विकासको सेनाका रूपमा लिनेछ। राष्ट्रिय श्रम दर्ता प्रणाली, नेसनल लेबर रजिस्ट्रीको कल्पना गरिएको छ। डिजिटल श्रम बजार, अनिवार्य लिखित श्रम सम्झौता, न्यूनतम ज्याला कार्यान्वयन, बैंक मार्फत पारिश्रमिकको भुक्तानी, बिमा, कार्यस्थल सुरक्षा, श्रम न्यायाधिकरण तथा सामाजिक सुरक्षा विस्तार जस्ता सुधार मार्फत लाखौं श्रमिकलाई सुरक्षित र औपचारिक श्रम बजारमा आबद्ध गर्ने आधार तयार गरिएको छ। यो कुनै कम्युनिस्ट पार्टीले ल्याएको कार्यक्रम होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको कार्यक्रम हो। श्रमिकको सम्मान र सुरक्षा बिना उत्पादनशील अर्थतन्त्र निर्माण हुन सक्दैन भन्ने यथार्थलाई यो बजेटले आत्मसात गरेको छ। यो सुधार कसको लागि? यो सुधार कसको लागि? यो सुधार त्यही निर्माण श्रमिकको लागि हो जो वर्षौंदेखि असुरक्षित अवस्थामा काम गरिरहेका छन्। यो निर्माण मजदुरका लागि हो। यो होटल, उद्योग, ढुवानी, सेवा र अनौपचारिक क्षेत्रमा कार्यरत लाखौं नेपालीका लागि हो। यो समाजको तल्लो तहमा रहेका श्रम बेचेर जीवन चलाउने नागरिकको जीवनस्तर उकास्ने प्रयास हो। हामी श्रम मन्त्रालयलाई केवल वैदेशिक रोजगारी व्यवस्थापन गर्ने मन्त्रालयका रूपमा होइन, स्वदेशी श्रम बजार निर्माण, श्रमिक संरक्षण र उत्पादक रोजगारी प्रवर्धन गर्ने मन्त्रालयका रूपमा रूपान्तरण गर्न चाहन्छु। त्यसैले म विनम्रतापूर्वक प्रश्न गर्न चाहन्छु, लाखौं श्रमिकलाई औपचारिक श्रम बजारमा ल्याउने, उनीहरूको सुरक्षा, बिमा, न्यूनतम ज्याला र कानुनी अधिकार सुनिश्चित गर्ने प्रयासलाई कसरी गरिब र श्रमिक विरोधी भन्न सकिन्छ? वास्तवमा यो बजेटको सबैभन्दा ठुलो सुधारको कार्यक्रममध्ये यो हो। तर यसलाई ओझेलमा पार्न खोजिएको मैले पाएँ, किनकि आउँदा आउँदै नै बायस, यो मध्यम वर्ग भन्दै आउनाले यो जम्मै अलि निजी क्षेत्र मैत्री, उद्योग मैत्री, अब यत्रो चाहिँ इन्डस्ट्रियल रिस्ट्रक्चरिङको कुरा गर्दैछौँ, ट्याक्स रिफर्म विगत 35 वर्षमा नभएको ट्याक्स रिफर्म एकैचोटि अटेम्प्ट गरेका छौँ। इन्फ्रास्ट्रक्चरमा यो सरकारको 4 खर्बले केही पनि हुँदैन, सरकारको बासलातभन्दा बाहिर गएर निजी पुँजी आकर्षित गर्नुपर्छ भन्ने रूपान्तरणकारी हरेक प्याराग्राफमा हामीले नयाँ कुराहरू गरेका छौँ र त्यसमा चाहिँ यो श्रम विषय चाहिँ अलिक बायसका साथ हेरिएको हुनाले ओझेलमा परिएको, तर म दाबीका साथ भन्छु असाध्यै महत्त्वपूर्ण बुँदा चाहिँ यो छ। यो किन भनिराखेका छौँ भन्दाखेरि हामी आर्थिक वृद्धि केन्द्रित मात्र होइन, समतामुखी आर्थिक वृद्धि, ग्रोथ विथ इक्विटीका कुराहरूतिर हामी लागेका छौँ। अब म अलिकति आकारका कुरा, प्राविधिक कुरातिर गएँ, अहिले सैद्धान्तिक कुराहरू भयो। आकारमा